दाङ, बाँके र बर्दियामा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा बाँकेमा 160 मिलिमिटर, दाङमा 156 मिलिमिटर र बर्दियामा 143 मिलिमिटर पानी परेको हो। ती ठाउँमा अहिले पनि पानी परिरहेको छ। दाङ र बाँकेको गङ्गदी, जलकुण्डी, कुसुम, सिक्टा आसपास, बाँकेको खजुरा र बेलभर आसपास तथा बर्दियाको बबई र मानपुर आसपासमा बाढीको जोखिम रहेकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। गैराती मधेस प्रदेशसहित अरू ठाउँमा पनि हल्कादेखि मध्यम वर्षा भएको छ। कर्णाली प्रदेशका विभिन्न ठाउँमा समेत मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी र मधेस प्रदेशसहित देशका धेरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइरहेको छ। महाशाखाका अनुसार गण्डकी, लुम्बिनी प्रदेशका थोरै ठाउँमा तथा बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको उत्तरतर्फ नेपालको तराईमा अवस्थित छ, जसको प्रभावले देशभरका अधिकांश ठाउँमा वर्षा भइरहेको जनाइएको छ। कोशी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा र बाँकी भूभागका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा अहिले भइरहेको छ। दिउँसो देशभर अधिकांश ठाउँमा बदली रहनेछ। कोशी, मधेस प्रदेशका केही स्थानहरूका साथै बाँकी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बागमती, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा आज राति पनि मध्यम वर्षाको सम्भावना छ। यसैबीच पूर्वी पहाडी तथा तराईका जिल्लाहरूमा लगातार भएको वर्षाले कोशी ब्यारेज भएर बग्ने पानीको बहावमा आज बिहानैदेखि उतार चढाव हुने क्रम जारी छ। आज बिहान 6 बजेको मापन अनुसार 1,75,685 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेकोमा राति 8 बजे गरिएको मापन अनुसार 1,75,685 क्युसेक प्रति सेकेन्ड रहेको थियो। हिजो राति 10 बजेको मापन अनुसार 1,79,740 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाले बताउनुभयो। अहिले 52वटा मूल र 4वटा नहरका ढोकामध्ये 19वटा खुल्ला गरिएको उहाँले बताउनु भएको छ। कोशी ब्यारेज भएर 1,50,000 भन्दा माथि पानीको बहाव भएपछि सर्वसाधारणलाई सचेत रहन आग्रह गरिएको छ। भारतले केही ढोकाहरू खुल्ला गर्दा तराईमा डुबान हुने सम्भावना समेत बढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै चितवनको घोप्टे भिरमा पहिरो खसेपछि पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। इच्छाकामना गाउँपालिका 4 स्थित घोप्टे भिरमा पहिरो खसेर दुईतर्फी सडक अवरुद्ध भएको हो। पहिरो पन्छाउने प्रयास भइरहेको जनाइएको छ। यता कर्णाली राजमार्ग लगायतका अन्य राजमार्गहरू पनि अवरुद्ध बनेका छन्। केही राजमार्गहरू खुलाइएको छ। दाङमा बाढीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। पछिल्लो 3 दिन लगातार वर्षा भइरहेको छ। किसानहरू भने उत्साहित भएका छन्। लामो समयदेखि धान रोप्न नपाएका किसानहरू खुसी भएका हुन्। विशेष गरी मधेस प्रदेशमा धान रोपाई हुन सकेको थिएन।